नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। अहर्गण साधन केतकी ग्रह गणितम अनुसार हामीले अघिल्लो श्रृङ्खलामा पनि गरेका थियौँ। अघिल्लो श्रृङ्खलामा तपाईहरूलाई मैले चान्द्रमासको आधारमा केतकी ग्रह गणितको मूल सिद्धान्त अनुसार तपाईहरूलाई मैले अहर्गण साधन गर्न सिकाएको थिएँ। आजको श्रृङ्खलामा हामी अर्को एउटा उदाहरण केतकी ग्रह गणितकै एडी सम्मतको आधारमा गर्नेछौँ, अर्को विक्रम सम्मतको वैशाख 1 गतेबाट निकाल्न सिक्नेछौँ। त्यसैगरी हामी चैत शुक्ल प्रतिपदाबाट पनि निकाल्न सिक्नेछौँ। अर्थात् आजको श्रृङ्खलामा एकै दिनको अहर्गण हामी तीन तरिकाबाट गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला हामी अहर्गण साधन गर्नलाई सिकौँ। इस्वी सम्वतको आधारमा अहर्गण कसरी साधन गरिन्छ, त्यसको लागि सबैभन्दा पहिला हामी इस्वी सम्वत दिएको, हामीलाई कति सालको इस्वी सम्वतको चाहिएको हो त्यो इस्वी सम्वतबाट 1878 घटाउँछौँ र जुन आउँछ त्यो हाम्रो वर्षगण हुन्छ। त्यो वर्षगणलाई 365 ले गुणान गर्छौँ र बितेको तारिकहरूको सङ्ख्या जोडेर 92 छेपक घटाइदिन्छौँ। त्यसो गर्दा हाम्रो मध्यम दिनगण प्राप्त हुन्छ र त्यो मध्यम दिनगणमा चाहिँ वर्षगण भनेको यहाँ हामीले जुन निकालेको वर्षगण छ त्यो वर्षगणलाई 1 जोडेर 4ले भाग गर्छौँ, त्यो वर्षगणमा 77 जोडेर 100ले भाग गर्छौँ। त्यसैगरी त्यो वर्षगणमा 277 जोडेर 400ले भाग गर्छौँ र यो तीनवटा मध्ये यो बिचको वाला 100ले भाग गरेको वालालाई चाहिँ नेगेटिभ मान्छौँ अथवा घटाउँछौँ र बाँकीलाई चाहिँ जोडेर हाम्रो स्पष्ट दिनगण आउनेछ। यसरी आएको स्पष्ट दिनगणलाई हामी 6940ले भाग गर्छौँ। 6940 भनेको जुन 19 वर्षको हाम्रो एउटा चक्र जुन हुन्छ त्यो चक्र भनेको 6940 दिनको भनेर चाहिँ केतकीले मानेको छ, मान्नुभएको छ, केतकी ग्रह गणितले मानेको छ। त्यो कारणले गर्दाखेरि यो 6940ले हामी भाग गर्छौँ र भाग गर्दा आउने भागफल भनेको हाम्रो चक्र हुन्छ र शेष भनेको हाम्रो अहर्गण हुन्छ। यसरी हामी इस्वी सम्वतको आधारमा अहर्गण निकाल्न सक्नेछौँ। यसको लागि एउटा उदाहरण म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। हामीलाई जान्नुपर्छ त्यसको लागि सबैभन्दा पहिला हाम्रो यो अङ्ग्रेजी तारिकवालाको जुन वर्ष छ त्यसको चाहिँ महिनाहरू फिक्स हुन्छ, महिनाको दिन कति हुन्छ भनेर। जनवरी भनेको 31 को हुन्छ, फेब्रुअरी एउटा चाहिँ लिप इयर परेको बेलामा 29 को दिनको महिना हुन्छ, नत्र भने बाँकी भनेको यसै गरी चाहिँ यहाँ हुन्छ। तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। अब यो सूत्रको आधारमा हामी 2082 साल जेठ शुक्ल एकादशी तिथि शुक्रबारको लागि अहर्गण निकाल्दैछौँ। तपाईँहरूले यो चाहिँ एक वर्ष पछिको लागि हो है, 6 जुन 2025 मा यो भिडियो म तपाईँहरू समक्ष 2024 मा यो भिडियोलाई मैले रिलिज गर्नेछु। एक वर्ष पछिको हामी अहर्गण निकाल्दैछौँ। यसको पञ्चाङ्ग पनि अहिले उपलब्ध भइसकेको छैन, तैपनि हामी गरेर हेर्नेछौँ। अब अहर्गण साधन गर्नको लागि हामीले 6 जुन 2025 को लागि हामी गर्दैछौँ। यही भनेको चाहिँ जेठ शुक्ल एकादशी तिथि पर्छ भनेर मैले तपाईँहरूलाई यहाँ अवगत गराउन चाहेँ। अब सबैभन्दा पहिला हामीलाई के भनेको छ त, इस्वी सम्वत भनेको 2025 भयो। त्यो 2025बाट हामीले 1878 घटाउँदा 147 भनेको वर्षगण भयो, जुन हामीले सूत्र नम्बर 1 को हामीले प्रयोग गरेर यहाँबाट प्राप्त गर्न सक्यौँ। अब यो वर्षगण जुन आएको छ 147, त्यसलाई हामी 365ले हामी के गर्छौँ त गुणान गर्छौँ र यो बितेको तारिकहरूको सङ्ख्या भनेको 6 जुनसम्म गर्दाखेरि जनवरीको 31, फेब्रुअरीको 28, त्यसै गरी मार्चको 31, अप्रिलको 30 र मेको तपाईँहरूले 31 तारिक जोड्नुहोस् र त्यसमा हामीले 6 भनेपछि पाँचवटा तारिक के भयो त बितेको, त्यो बितेको 5 पनि जोड्दाखेरि हामीले 156वटा के गर्छौँ त प्राप्त गर्छौँ, दिनगण प्राप्त गर्छौँ। त्यो 156 दिनगण जोडेर 92 घटाउँदा 53,719 हामीले यो के प्राप्त गऱ्यौँ त मध्यम दिनगण प्राप्त गऱ्यौँ। यो लिप इयर परेको थिएन है, तपाईँहरूलाई अवगत हुनलाई यो लिप इयर परेको छ कि छैन भनेर हेर्नको लागि चाहिँ तपाईँहरूले त्यो जान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कुनै पनि वर्षलाई 4ले भाग जान्छ भने त्यो लिप इयर पर्ने सम्भावनाको वर्ष भयो, लिप इयर पर्यो। र यदि त्यो वर्षलाई चाहिँ 100ले भाग जान्छ भनेदेखि चाहिँ फेरि त्यो लिप इयरबाट हट्छ र त्यसै गरी 400ले तपाईँको भाग जान्छ भने फेरि लिप इयरमा पर्छ। यसरी यो तीनवटा चेक गर्छौँ, जुन कुरालाई चाहिँ यो सूत्रमा यो 4ले, यो 100ले, यो 400ले भाग गर्नु भनेको त्यही लिप इयरको लागि पनि चेक गरेको हो भन्ने हो। मध्यम दिनगण जुन हामीले भर्खर निकाल्यौँ 53,719, त्यो 53,719 छ। त्यसमा वर्षगणसँग एकले जोडेर 4ले भाग गर्दाखेरि हामीले 37 प्राप्त गऱ्यौँ, जुन चाहिँ जोड्ने भनेको छ सूत्रमा। त्यसै गरी अर्को वर्षगण जुन छ 147, त्यसलाई 77 जोडेर 100ले भाग गर्ने भनेको छ। त्यसो गर्दा 2 दशमलव केही प्राप्त हुन्छ, हामीले दशमलव पछाडिको छोडेर 2 मात्रै यहाँ लेख्छौँ। त्यसै गरी 147मा 277 जोडेर 4ले भाग गर्दाखेरि हामीले 1 प्राप्त गऱ्यौँ, त्यो जोड्यौँ। यसो गर्दा हामीले 53,755 जुन प्राप्त गऱ्यौँ। यो चाहिँ लिप इयर पनि चेक गरेको है। तपाईहरुले के बुझ्नुपर्छ त भन्दा यो 4ले भाग गर्ने, 100ले भाग गर्ने र 400ले भाग गर्ने भनेको लिप इयरहरू कतिवटा गयो बितेकोमा भन्ने हो। र तपाईले अहिले गरिराखेको समयमा चाहिँ 2025मा चाहिँ लिप इयर पर्छ कि पर्दैन भनेर चाहिँ तपाईहरुले फेरि छुट्टै गर्नुपर्छ। यदि लिप इयर परेको छ भनेदेखि यसमा एक बढी हुन्छ, जुन मैले भने फेब्रुअरी चाहिँ तपाईको कतिखेर पर्छ भन्ने कुरा चाहिँ आफूले पनि विचार गर्नुपर्छ। यदि यसो गर्दा तपाईको पछि आएको सङ्ख्यासँग एक फरक पऱ्यो भने तपाईहरुले एक जोड अथवा घटाउ गरेर पनि तपाईहरुले यसलाई यो जुन बार हुन्छ त्यो बार मिल्न गएन भने एक जोड्ने अथवा घटाउने गरेर पनि शुद्ध बनाउन सक्नुहुनेछ है त। स्पष्ट दिनगण हाम्रो आयो। स्पष्ट दिनगणलाई हामी 6940 दिनगणले के गर्छौँ त भाग गर्छौँ। त्यसो गर्दा हामीले 7 चक्र प्राप्त गऱ्यौँ जुन चाहिँ भागफल हो हाम्रो। त्यसै गरी त्यसलाई हामीले भाग गर्दा 5175 चाहिँ हामीले अहर्गण प्राप्त गऱ्यौँ जुन चाहिँ हाम्रो शेष भयो। हामीले शुक्रबार हुन्छ भनेर गरेका थियौँ। अब यो मिल्यो कि मिलेन भन्न र बार साधन गर्नको लागि चाहिँ यदि हामी यसलाई चाहिँ के गर्छौँ त भन्दा अब यो जुन चक्र आएको छ चक्रलाई 3ले गुणान गर्छौँ र यो अहर्गणसँग जोड्नेछौँ। यसरी जोड्दाखेरि हामीले यो 21 भयो, 3 7 त्यहाँ 21 भयो। यो 21 भनेको चाहिँ यो चक्र छ, यो चक्रलाई हामी 3ले गुणान गर्दाखेरि आएको हो। मैले अघिल्लोमा बार साधन गर्दा यो राम्रोसँग बुझाइसकेको छु। त्यसमा हामीले निकालेको 5175 जुन हाम्रो अहर्गण छ त्यो जोड्यौँ र साथै भाग गर्दा हामीले 2 शेष बाँकी बच्यो। 2 शेष बाँकी बच्दाखेरि हामीले यहाँ शुक्रबार भनेर यहाँ प्राप्त गरेका छौँ। 0 भएको भए बुध हुन्थ्यो, 1 भएको भए बी हुन्थ्यो, 2 भनेको शुक्र भयो। यसरी गर्दा हामीलाई चाहिएको अहर्गण मिल्न गएको छ। यसरी गरेको अहर्गण चाहिँ मिल्ने गरेको छ र हामीले अन्य विधिबाट गरेको अहर्गणमा चाहिँ एक बढी आउँछ। प्रायः जसो मैले गरेको हरेक उदाहरणमा एक बढी आएको छ, त्यो एक घटाउनु पर्छ है त, अरूमा चाहिँ यसमा चाहिँ पर्दैन। अब इस्वी सम्मतको आधारमा त हामीले गऱ्यौँ, अब हामी विक्रम सम्मतको आधारमा पनि अहर्गण निकाल्न सिकाउँ। यो चाहिँ एकदमै सजिलो तरिका तपाईहरुलाई गरेको छु। यो चाहिँ कुनै ग्रन्थमा दिएको छैन, यो चाहिँ मैले तपाईहरुलाई आफैले अध्ययन गरेर एउटा साधारणतया कसरी निकाल्न सकिन्छ भनेर एउटा एकदम छोटो तरिकाले निकाल्न मिल्ने एउटा सूत्र बनाएको छु। त्यही सूत्रको आधारमा तपाईहरुले निकाल्न सक्नुहुनेछ। यसरी गरेको अहर्गणमा चाहिँ प्रायः जसो एक बढी आउने गरेको छ। विक्रम सम्मतबाट 135 घटाउनु भयो भने इष्ट शक आउँछ, शकमा 1800 घटाउनु भयो भने शेष वर्षगण आउँछ। तपाईले त्यो नगरिकन एकैचोटि 135 वर्ष पनि यो 1800मा जोडेर घटाउन पनि सक्नुहुन्छ। अब शेष वर्षगण जुन आयो त्यो शेष वर्षगणलाई सौर वर्षले हामी गुणान गर्छौँ। एउटा सौर वर्ष भनेको कति दिनको हुन्छ भनेर अहिले म तपाईलाई निकाल्न सिकाउने छु। यसो गर्दाखेरि मध्यम सावन दिन आउँछ। मध्यम सावन दिनमा हामीले 9 जोड्दाखेरि स्पष्ट दिनगण आउँछ र स्पष्ट दिनगण नै हाम्रो के भयो त त्यो हाम्रो चाहिएको अहर्गण हो। र हामीलाई के थाहा छ त 6940 को 19 वर्षको एउटा चक्र मानिएको छ। भचक्र होइन, यो चक्र हो, यो 6940 दिनको। त्यो गर्दाखेरि शेष चाहिँ हाम्रो अहर्गण हुन्छ र भागफल चाहिँ चक्र हुन जान्छ। अब मैले त्यहाँ 9 नै किन जोडेको भन्ने कुरा चाहिँ तपाईहरुलाई म एकछिनमा बुझाउँछु। पहिला सौर वर्ष यहाँनिर म यहाँ राखेको सौर वर्ष चाहिँ कहाँबाट आउँछ त भन्दा महायुगीय सावन दिन भन्ने हुन्छ, यो चाहिँ फिक्स हुन्छ। त्यो सावन दिनलाई महायुगीय सौर वर्षले हामी के गर्छौँ त भाग गरिदिन्छौँ। यो चाहिँ मैले तपाईलाई सूर्य सिद्धान्तबाट ल्याएर राखेको छु, यो फिक्स हुन्छ, त्यसैले गर्दा मैले यहाँ ल्याएर राखेको छु। तपाईले सूत्रको रूपमा सौर वर्षलाई मान्न सक्नुहुन्छ। महायुगीय सावन दिन भनेको चाहिँ यति दिन हुन्छ, तपाईहरुले यो फिक्स अङ्क हो, यो लिन सक्नुहुन्छ। महायुगीय सौर वर्ष भनेको 43,20,000 वर्षको हुन्छ। यो दुईवटालाई भाग गर्दाखेरि जति आउँछ त्यो भनेको चाहिँ हाम्रो सौर वर्ष हुन्छ। 365 दिन 6 घन्टा चान्सुनको हुन्छ, त्यही कुरा चाहिँ हाम्रो सौर वर्ष हो। अब यो 9 चाहिँ मैले यहाँ किन लेखेको भन्ने कुरा तपाईहरुलाई बुझाउन चाहन्छु। 1800 साके जुन जतिखेर चाहिँ हाम्रो यो केतकी ग्रह गणितले क्षेपक आदि मानेको वर्ष जुन 1800 साके मानेको छ, त्यो 1800 साकेको चैत शुक्ल प्रतिपदा तिथि पर्दाखेरि चाहिँ विक्रम सम्वत 1934 को चैतको 23 गते बुधबार परेको थियो, जुन चाहिँ इङ्ग्लिस तारिक अनुसार यसरी अप्रिल 3 भनेर हुन्छ। भनेपछि हाम्रो 1935 भनेको जुन छ त्यो चाहिँ वैशाख 1 गते पर्दाखेरि चाहिँ चैत शुक्लको के हुन्छ त दशमी तिथि परेको थियो, जुन चाहिँ शुक्रबार थियो भनेर तपाईहरुले यहाँबाट गर्न सक्नुहुन्छ। दशमी तिथि यहाँ परेको कारणले गर्दा मैले यहाँ ल्याएर 9 जोडेको हो, गएको बितेको भनेको 9 हो हैन त, त्यसैले गर्दा यहाँ 9 जोडेको हो। अब यो चाहिँ हाम्रो दिने, यसले दिने जुन अहर्गण छ त्यो भनेको उज्जैनको लागि दिन्छ भनेर अथवा लङ्कोदयको लागि दिन्छ भनेर पनि हामीले मान्न सक्छौँ। लङ्कोदयसँग चाहिँ नेपालको समय करिब करिब 38 मिनट चाहिँ छिटो छ। त्यसैले गर्दा यो अहर्गणमा चाहिँ एक तलमाथि पर्ने कारण चाहिँ एउटा यो पनि हो। त्यसैले गर्दाखेरि हामीले यसरी निकालेको अहर्गणमा प्रायःजसो एक घटाउनु पर्ने हुन्छ। अब हामी यो उदाहरणलाई पनि अघि लिएकै दिनको आधारमा गरौँ। पहिला वैशाख 1 गतेको लागि निकालौँ, त्यसपछि अगाडि बाँकी दिनहरूको जोडौँला। 2082 सालको हामी गर्दैछौँ। यहाँनिर 2082 साल ज्येष्ठ शुक्ल एकादशी तिथि भनेको छ, जुन चाहिँ कति गते पर्छ भनेर अहिले म तपाईँलाई भनौँला। पहिला हामी 2082 साल वैशाख 1 गतेको लागि निकालौँ। त्यो गर्नको लागि 2082बाट 135 घटाउँदा हामीले 1945 प्राप्त गऱ्यौँ। 1945बाट 1800 घटाउँदा 147 प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो शेष वर्षगण भयो। 147लाई हामीले यो सौर वर्ष अघि हामीले तपाईँलाई भनेका थियौँ 365.2587 यो हुन्छ। त्यसले गुणान गर्दाखेरि जति दिन आउँछ त्यो चाहिँ दशमलव पछाडिको छोडेर बाँकी रहेको अङ्कलाई हामीले यहाँ लेख्यौँ। 53,693 आयो। त्यसमा हाम्रो सूत्रमा भएको यो 9लाई हामीले जोडेपछि 53,702 चाहिँ हामीले स्पष्ट दिनगण प्राप्त गऱ्यौँ। यही स्पष्ट दिनगण भनेको नै के हो त? अहर्गण निकाल्ने माध्यम हो। 6940को एउटा चक्र हुन्छ, त्यसले भाग गर्दा शेष चक्र भनेको चाहिँ 7चोटि भाग गयो, त्यसैले 7 यहाँ लेख्यौँ। शेष भनेको 5122 आयो, जुन चाहिँ अहर्गण भनेको वैशाख 1 गतेको लागि हुन्छ। यो वैशाख 1 गतेको लागि हामीले निकाल्यौँ। अब हामीले निकाल्न खोजेको दिन भनेको चाहिँ जेठको 24 गते हुन्छ यो भनेको है त। यो 6 जुन 2025 भनेको जेठको 24 गते हुन जान्छ। जेठको 24 गते भएको कारणले वैशाख भनेको 31 को महिना थियो, त्यसैले हामीले 31 जोड्यौँ र हामीलाई चाहिएको बितेको दिन भनेको 23 दिन बितेको, किनकि 24 गतेको हामी निकाल्दैछौँ। त्यसैले गर्दा यो 31 र 23 जोड्दा हामीले 54 यहाँ प्राप्त गऱ्यौँ र यही 54लाई यहाँ जोडिदिएपछि हाम्रो अहर्गण जेठको 24 गतेको लागि आउँछ, जुन चाहिँ 5176 अहर्गण प्राप्त गऱ्यौँ। अघि हामीले 5175 प्राप्त गरेका थियौँ, यहाँ एक बढी आयो, तपाईँहरूले याद गर्नुभएको छ भने। अब यहाँबाट हामीले बार साधन गऱ्यौँ भनेदेखि एउटा बार बढी आयो, अर्थात् हामीलाई चाहिएको शुक्रबारको थियो, यहाँ शनिबारको आयो। त्यसैले गर्दा हामीले एक चाहिँ घटाएर यसलाई शुद्ध गर्छौँ र हाम्रो अहर्गण 5175 नै हुन जान्छ। अब हामीले अघिल्लो श्रृङ्खलामा जानेको तरिकाले गऱ्यौँ भने चाहिँ अहर्गण कति आउँदो रहेछ त भनेर म तपाईँहरूलाई यहाँ त्यही उदाहरणको तेस्रो तरिकाले यहाँ सिकाउँदैछु। त्यसो गर्दा 2082बाट 135 हामीले घटाएर 1800 घटाउँदा 147 प्राप्त गऱ्यौँ, जुन चाहिँ अघि पनि हामीले निकालेका थियौँ। 147लाई हामीले 19ले गऱ्यौँ भने 7 चक्र आयो। त्यसै गरी 147लाई 19ले गर्दाखेरि 14 चाहिँ हाम्रो शेष बाँकी रह्यो, जुन चाहिँ शेष वर्ष भनेर यहाँ दिएको छ 3 नम्बर। यहाँ सूत्रको नम्बर जुन जुन यहाँ छ, यहाँ पनि मैले त्यही त्यही नम्बर राखेर गरेको छु। त्यसै गरी अब 4 नम्बरमा चाहिँ हाम्रो शेष वर्ष भनेको यो 14लाई 12, एक वर्षमा 12 महिना हुन्छ, त्यसैले 12ले गुणान गऱ्यौँ र बितेको महिना भनेको चैत र वैशाख बितेको छ, जेठको हामी गर्दैछौँ, त्यसैले यहाँ 2 जोडेपछि 170 भयो। अब यो 170सँग हामी 10 जोड्छौँ, यो सूत्रकै 10 हो। त्यसै गरी यो चक्र जुन छ, यो चक्रलाई 5ले हामी भाग गर्छौँ, जति आउँछ त्यो चाहिँ हामीले दशमलव पछाडिको छोडेर जोड्दाखेरि हामीले यहाँ 1 प्राप्त गऱ्यौँ र त्यसलाई 33ले भाग गर्दाखेरि 5.45 यस्तै कति आउँछ, त्यसमा हामीले 5 मात्रै लेखेर दशमलव पछाडिकोलाई छाडिदियौँ। यो चाहिँ हाम्रो अधिक मासको सङ्ख्या हो 5। अब हामीले गरेको वर्षमा यदि हामीले अलिक पछिको गर्थ्यौँ र त्यहाँ बिचमा अधिक मास पर्थ्यो भने नपुग्यो भने पनि 1 थप्नु पर्ने हुन्थ्यो है। अधिक मास गर्दाखेरि यो सूत्रमा तपाईँहरूले विचार गर्नुपर्छ। अब त्यो 170 जुन यो हामीले गत मासगण छ, यो गत मासगणसँग अधिक मास जोडेपछि हाम्रो 175 चाहिँ चान्द्र मास आयो, अथवा चन्द्रमा अनुसारको बितेको महिना भनेको चाहिँ यति भयो। 19 वर्षको एउटा चक्र मानेर 7वटा चक्र बितेर 175वटा महिना बितेको रहेछ। अब यो 175लाई एक चान्द्रमासमा 30वटा तिथि हुन्छ, त्यो 30ले गुणान गऱ्यौँ र गत तिथि भनेको हामीले एकादशीको गर्दैछौँ, त्यसैले बितेको तिथि भनेको दशमी हुने भयो, त्यो 10 जोड्यौँ र हामीले यो जुन हामीले यहाँ निकालेको 147 शेष सक थियो त्यो यसलाई 60ले भाग गर्दा जति आउँछ त्यो पनि हामीले यहाँ घटाउनुपर्छ, यो सूत्रमा नै दिएको छ। त्यसैले यो चाहिँ हाम्रो तिथिगण भयो, 5258वटा तिथिगण भयो। त्यसलाई 64ले भाग गर्दा हामीले 82 प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो क्षय तिथि हुने भयो र यो क्षय तिथि घटाएपछि 5176 चाहिँ हाम्रो अहर्गण हुने भयो। यो चाहिँ मैले अघिल्लो श्रृङ्खलामा तपाईँहरूलाई बुझाएको तरिकाले हो। यो अलिकति छिटो लाग्यो भनेदेखि तपाईँहरूले अघिल्लो श्रृङ्खला हेरेर बुझ्न सक्नुहुनेछ। यसरी गरेकोमा पनि हामीले 5175मा चाहिँ हामीलाई बार मिलेको थियो र यसरी गर्दा 3 हाम्रो शनिबार आयो, हामीलाई थाहा छ कि यो शुक्रबारको हामी गर्दै थियौँ, त्यसैले गर्दाखेरि 2 चाहिँ हामीलाई चाहिने हो, 3 भयो, 1 घटायौँ, त्यसैले गर्दा 5175। यसरी तिनैवटा विधिले गर्दाखेरि पनि हाम्रो के भयो त अहर्गण एउटै आउन गयो। त्यसैले गर्दा यो तिनैवटा विधिमध्ये तपाईँहरूलाई जुन चाहिँ विधि सजिलो लागेको छ त्यो कमेन्ट गर्न नभुल्नुहोला। कुन चाहिँ विधि चाहिँ तपाईँलाई चाहिँ एकदम छिटो सजिलो लाग्छ कमेन्ट गरेर भन्न नबिर्सनुहोला। यो चाहिँ हामीले 2082 साल जेठ 24 गतेको लागि गऱ्यौँ है त। अब यसैको आधारमा हामी मध्यम ग्रहहरू अगाडि गरेर जानेछौँ, जुन चाहिँ पञ्चाङ्ग आउनभन्दा अगाडिको नै म तपाईँहरूलाई गरेर देखाउँदैछु। यो 6 जुन 2025 पनि हुन्छ अङ्ग्रेजी तारिक अनुसार र नेपाली अनुसार जेठ 24 गते 2082 सालको। आजको श्रृङ्खलाबाट हामीले चक्र 7 प्राप्त गऱ्यौँ, अहर्गण 5175 प्राप्त गऱ्यौँ, त्यसै गरी बार भनेको शुक्रबार प्राप्त गऱ्यौँ। यो हामीलाई अर्को श्रृङ्खलामा पनि चाहिन्छ, त्यसैले गर्दा यो तिनवटा कुरा चाहिँ मैले यहाँबाट अब आगामी श्रृङ्खलाहरूमा प्रयोग गर्नेछु। अब हामी अर्को श्रृङ्खलामा भेट्नेछौँ केतकीकै। अब तपाईँहरूलाई अर्को श्रृङ्खलामा केही नयाँ कुराहरू लिएर आउनेछु। आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र कस्तो लाग्यो पनि कमेन्ट गरेर भन्न नबिर्सनुहोला। हस्त, नमस्कार।